आज आएर शोभित बस्नेतले आफ्नै फिल्मलाई गरे हेला।
त्यो शोभित बस्नेत भनेर भन्ने ठाउँमा चाहिँ ओहो शोभित बस्नेत भन्ने होस् है भन्ने चाहनाले गर्दा फेरि गरेको छु। अब चाहिँ मैले एक दिनमा 3टा फिल्म एकै दिनमा पनि सुटिङ गर्थेँ। मैले इन्साफ, जङ्गबाज र सायद धुम वान 3टा फिल्मको एकैचोटि सुटिङ, एडिटिङ, डबिङ चल्थ्यो। पुरानो कलाकार भने सबले खोजी खोजी त्यसको इन्टरभ्यू पठाएन भने नयाँ भनेपछि त्यसको भ्यू नै जाँदैन यार, त्यसको पछि गरौँ न भन्ने पनि रहेछ। हामीलाई फिल्म भएन र चलचित्र विकास बोर्डबाट तिम्रो फिल्म यसो केही गरेर हामीलाई हल खोल्न ओपनिङलाई एउटा केही तयारी गरिदेऊ, यति अनुदान आउँछ भन्ने भएपछि मलाई अलिकति गाह्रो छ भने कोही नयाँ मान्छेले नयाँ मान्छे ल्यायो भने त त्यसले त ठाउँ नै नपाउने रहेछ कतैबाट जस्तो मलाई लाग्यो हो होइन।
विराज भट्टलाई हिरो बनाउन पनि तपाईँको भूमिका होइन, रेखा थापालाई पनि लिड हिरोइनमा ल्याउन तपाईँको भूमिका, यस्तै अरू के के थिए यो नयाँ सबै अहिले जर्नलिस्टहरू साथीहरू हुनुहुन्छ होइन। शोभित बस्नेतले जे होस् धेरै पछि राम्रो फिल्म बनाए भनेर यत्रो वर्ष चाहिँ किन लाग्यो तपाईँलाई राम्रो फिल्म बनाउन?
पहिलो कुरो यस्तो छ,
अनि अलिकति झन् बाहिरबाट आएको छ भने त पैसा छ उनीहरूसँग, हाले होला नि पैसा अनि हिरो बने होला नि भनेर कतै न कतै आइहाल्छ क्या यो, चाहेर नचाहेर, डाइरेक्टली इन्डिरेक्टली होइन। एकदम सामान्यभन्दा सामान्य इभेन्टमा तपाईँको सम्पूर्ण परिवारको उपस्थिति रहन्थ्यो, विशेष गरी जयजीको होइन। आज त खोइ कोही पनि देखिनु भएन, यो त अब घरसम्म आइपुग्यो त हौ।
मलाई एउटा कुरो यही मात्रै थाहा छ कि
जय किशनलाई चिन्दिनँ भन्नुभयो हो, यस्तै बुझ्यो त।
मैले भनेकै छैन, कसैले पनि भनेको छैन होइन।
घरबाट आफ्नो बाबुआमादेखि टाढा बसेका हुन्छन्, कसरी पीडा देखाउनु? पीडा देखायो भने त घरको परिवारलाई गाह्रो हुन्छ।
आज आएर शोभित बस्नेतले आफ्नै फिल्मलाई गरे हेला। आज आएर करिब करिब 4-5 वर्ष पछाडि, जति पिआर बनाउन समय लाग्छ नि त्यति समय पछाडि चाहिँ हेला गरे, मैले 10 वर्षपछि कमब्याक गर्दैछु भनेर तपाईँ बोलेको बोले बोलेको बोले देख्छु क्या। अनि त्यो डाँडाको बर्पिपल चाहिँ के हो नि?
म यसलाई भन्न चाहन्छु, मैले हो 10 वर्षपछि नै एज एउटा फिल्मको डाइरेक्सन गर्दैछु। डाँडाको बर्फीपल म सिधा भन्दा त्यो 10 एपिसोडको हाम्रो सिरिज थियो, त्यो अहिले पनि त्यो सिरिज छ र बुढा सुब्बाले ठाउँ ठाउँमा 10 एपिसोड पार्ट पार्ट गरेर तपाईँको लगभग 6 घन्टाको सिरिज उहाँहरूले उ गर्नुभएको छ त्यसलाई। र त्यति बेला त्यो सिरिजलाई चाहिँ हल खोल्ने बेलामा हामीलाई फिल्म भएन र चलचित्र विकास बोर्डबाट तिम्रो फिल्म यसो केही गरेर हामीलाई हल खोल्न ओपनिङलाई एउटा केही तयारी गरिदेऊ, यति अनुदान आउँछ भन्ने भएपछि अब निर्मातालाई अनुदान गरौँ न त भनेर त्यो एउटा सिरिजै थियो। त्यो फिल्म भनेर मैले कहिले नि सुटिङै गरिनँ। अहिले पनि छ 5.5 घन्टाको फाइनल फिल्म 10 भागको होइन, त्यसलाई छोटाएर हामीले एउटा फिल्मको रूपमा मात्रै हलमा देखाएको थियौँ, तर मैले त्यसलाई फिल्म भनेर कहिले पनि गरिनँ। र मैले अहिले पनि बोलेको कुरा तपाईँले सुन्न सक्नुहुनेछ। एज अ डाइरेक्टर एउटा फिल्मको लागि चाहिँ फिल्मै भनेर म पिआरमा चाहिँ धेरै पछि गर्दैछु एज अ डाइरेक्टर होइन, बिचमा एज अ प्रड्युसर गरेँ। डाँडाको बर्फीवाला म फिल्मै मान्ने, त्यो एउटा टेलिफिल्म थियो, 10 भागको थियो, तपाईँहरूले हेर्न सक्नुहुन्छ। बुढा सुब्बाको पेपर भ्यू कहाँ राख्नु भएको छ उहाँहरूले, त्यसलाई टुक्राएर चाहिँ एउटा त्यति बेला हल खोल्नको वातावरणको लागि हामीले बनाएको थियौँ। र अझ पनि इन्टरभ्यू हेर्नुहोस् भन्दैछु मैले, एज अ डाइरेक्टर एउटा फिल्म भन्दा साथ 2 सवा 2 घन्टा हुन्छ, त्यो रूपमा चाहिँ म पिआरलाई नै मान्छु।
तपाईँमाथि शोध गर्ला नि भोलि पर्सि फिल्म मेकरहरू होइन, नयाँ भाइ बहिनीहरूले शोध अनुसन्धान गर्नु पर्ला, किनभने तपाईँको हिस्ट्री एकदम बृहत छ क्या फिल्म क्षेत्रमा होइन।
होइन। अनुसन्धान गर्दाखेरि पनि मैले कहिले पनि डाँडा बर्फीवाला मैले फिल्म भनेकै छैन। त्यति बेला पनि तपाईँले इन्टरभ्यू हेर्न सक्नुहुनेछ। यो हामीले सिरिजलाई चाहिँ हामीले यसरी फिल्म बनाएर एउटा 2 घन्टाको काटेर देखाइरहेका छौँ, यो सिरिज हो भनेर त्यति बेला नि भनेको छु, अहिले पनि भनिरहेको छु मैले। एज अ फिल्म चाहिँ यो 10 वर्षपछि मेरो सिधै पिआर हो, यही भन्न चाहन्छु म चाहिँ।
जस्तो नयाँ कलाकार लिन अलि बढी रुचि राख्नुहुन्छ नि, हिजोको दिनमा विराज भट्टलाई हिरो बनाउन पनि तपाईँको भूमिका होइन, रेखा थापालाई पनि लिड हिरोइनमा ल्याउन तपाईँको भूमिका, यस्तै अरू के के थिए यो नयाँ सबै अहिले जर्नलिस्टहरू साथीहरू हुनुहुन्छ होइन, एउटा पनि यो रेकर्डमा बसोस् न सार्वजनिक रूपमै, कसलाई ल्याउनु भएको थियो, को को स्थापित भए होइन, के भयो?
यस्तो छ अनुपजी,
आज जस्तो नयाँ हिरो ल्याउँदै हुनुहुन्छ, नयाँ हिरोइन ल्याउँदै हुनुहुन्छ फेरि यो फिल्म मार्फत होइन।
पहिला के थियो भन्दा अनुपजी, अहिले मेरो मनको कुरा भन्छु, यो माखल देशी मनको कुरा म रोक्नै सक्दिनँ, त्यही भएर धेरैजनाले रिस पनि गर्छन् मलाई। म जहिले पनि आफ्नो फिल्ममा नयाँ गराउन चाहन्छु। पहिला के थियो भन्दा नयाँ आर्टिस्ट आए पनि सपोर्ट गरौँ न, ल यस्तो गरौँ न भन्ने हुन्थ्यो, सबैजनाले स्वीकार्नुहुन्थ्यो होइन। र त्यही अनुरूपमा रेखाजीलाई पनि एउटा लिड क्यारेक्टर रूपमा जुन तरिकाले प्रस्तुत गरी अथवा विराजजीले गरी अथवा रागिनीजीलाई कसलाई गरी आफ्नो ठाउँमा छ होइन।
अहिले यसपालि आएर चाहिँ पिआरमाबाट पनि अब भनौँ न धेरै पछि गर्दैछु, एउटा नयाँ कलाकारबाट राम्रो काम गरौँ भनेर मैले अडिसनहरू लिएर लगभग 2 महिनासम्म अडिसन गराएर यसका सबै कलाकारहरू सुरजजी, बिन्ताजी, राजनजी, पूजाजी, आसमाजी, नवीनजी धेरैजना सबलाई चाहिँ अडिसन गराएर काम गरेँ होइन। र अहिले चाहिँ अलिकति फरक के देख्न थालियो भने मैले पिआरको अनुभव गर्छु। नयाँ कलाकार भएपछि पहिलो कुरो त अब सो कसरी दिने भन्ने कुरोमै त्यही अलिकति टेन्सन हुँदो रहेछ, फिल्म कस्तो छ भन्ने ध्यान हुँदैन रहेछ पहिलो कुरो होइन। हुन त हलहरूले मलाई जहिले पनि सपोर्ट त गर्नुभएको छ, मैले भनेको छु मलाई लिमिटेड सो दिनुहोस्, म पछि सकेँ भने बढाउँछु भनेको छु, उहाँहरूले त्यही अनुसार राम्रो टाइममा सो चाहिँ दिइसक्नु भएको छ होइन। र अहिले चाहिँ नयाँ कलाकार भएपछि सोलाई पनि अलिकति स्ट्रगल गर्नुपर्ने र तपाईँहरूसँग मिडियाहरूमा जाँदाखेरि पनि पुरानो कलाकार भने सबले खोजी खोजी त्यसको इन्टरभ्यू पठाएन भने नयाँ भनेपछि त्यसको भ्यू नै जाँदैन यार, त्यसको पछि गरौँ न भन्ने पनि रहेछ। यसले गर्दा नयाँ हामीले ल्याउनको लागि चाहिँ नयाँ मान्छे आउनुपर्छ भनेर सबैजना लाग्यो भने चाहिँ एकदम ट्यालेन्ट मान्छेहरू चाहिँ चलचित्र क्षेत्रमा आउँछन् जस्तो लाग्छ। त्यसले गर्दा अहिले जुन सिस्टम बसेको छ नयाँ मान्छेहरूलाई चाहिँ अलिकति पेलिएको जस्तो हरेक ठाउँबाट, चाहे हरेक ठाउँबाट म मिडियादेखि लिएर सबै ठाउँमा भन्न चाहन्छु होइन, सबै ठाउँमा हामी चाहिँ लाग्नुपर्छ, नयाँ भयो भने यिनीहरूलाई गर्नुपर्छ, सोमा पनि हामीले नयाँलाई सपोर्ट गर्नुपर्छ भन्यो भने नयाँ नयाँ जन्मिन्छ जस्तो लाग्छ होइन। यिनीहरूलाई चाहिँ अलि साइड लाउँ, अब त्यहाँनिर त्यो इन्टरभ्यूमा भ्यू जाने को थियो त्यसलाई चाहिँ बिचमा राखौँ भन्न थाल्यो भने, अथवा हलहरूमा पनि त्यो फलाना कलाकारहरूलाई चाहिँ अब हामी 20-25 सोध्यौँ, यसलाई चाहिँ मिलाएर नदिउँ भन्ने भयो भने यस्तो भयो भने गाह्रो पर्छ। तर म लक्की चाहिँ के भएको छु भन्दा सायद सुरज र विनितामा उहाँहरू जब आउनुभयो भने आउन साथ तपाईँहरूले जुन वार्म welcome गरिदिनु भयो, हरेक ठाउँमा सुरज विनिता आयो भनिदिनु भयो होइन, हलहरूले पनि के भनिदिनु भएको छ भने लिमिटेड सो दिन्छौँ तर राम्रो टाइममा दिन्छौँ है तपाईँलाई शोभितजी भन्नुभएको छ। यसले गर्दा म चाहिँ लक्की भएको छु होइन। तर धेरै मान्छे चाहिँ यो मामलामा अनलक्की हुन सक्छन् र भइरहेछन् जस्तो लाग्छ मलाई चाहिँ।
यो अस्ट्रेलियाको प्रिमियर पश्चात एउटा रिपोर्ट प्राप्त गरेको थिएँ कि मैले, शोभित बस्नेतले जे होस् धेरै पछि राम्रो फिल्म बनाए भनेर। यत्रो वर्ष चाहिँ किन लाग्यो तपाईँलाई राम्रो फिल्म बनाउन?
पहिलो कुरो यस्तो छ, म राम्रो पहिला पनि बनाउँथेँ, अग्निपथ मैले राम्रै बनायो, दुर्गा राम्रै बनायो, कर्णवीर राम्रै बनायो, चिनो राम्रै बनायो, कन्यादान राम्रै बनायो, आर्मी एकछिन त्यो राम्रै बनाउँथेँ होइन।
यो 10 वर्षको कुरा गरे।
मलाई त्यति बेला अनुभव कस्तो लाग्यो भन्दाखेरि मैले एक दिनमा 3टा फिल्म एकै दिनमा पनि सुटिङ गर्थेँ। मैले इन्साफ, जङ्गबाजा र सायद धुम वान 3टा फिल्मको एकैचोटि सुटिङ, एडिटिङ, डबिङ चल्थ्यो। म बिहान 5 बजे 4 बजे घरबाट निक्लेपछि राति 11-12 बजे पुग्नु पर्थ्यो होइन। त्यसरी एक वर्षमा 7वटा फिल्मसम्म मैले एकैचोटि रिलिज गरेको छु। यो क्रम मेरो 20 वर्षसम्म चल्यो हेर्नुहोस् है। जब 20 वर्षसम्म त्यो क्रम चलेपछि मलाई त्यो ध्यानै दिएको थिएन, मलाई फिल्म बाहेक मैले केही जान्ने पनि थिएन, बुझ्ने पनि थिएन है। र मैले योभन्दा अगाडि एउटा इन्टरभ्यूमा भनेको थिएँ, एक दिन म घरको अगाडि चाहिँ सेभिङ गर्दै गर्दाखेरि सलोन आएर चाहिँ ड्याडी यो चाहियो भनेर भन्दाखेरि सलोनलाई मैले यस्तो देखेको त्यो बिच ग्यापमा यति व्यस्त भए सलोनलाई के भयो भनेर हेर्दाखेरि ऊ चाहिँ मभन्दा ठुलो भइसकेछ कि। अनि मलाई त्यति बेला फिल भयो, अरे बाफ्रे म त यस्तो भइसकेको छु कि घरमा छोरो छ ऊ मभन्दा ठुलो भइसकेछ, मलाई थाहा रहन्छ कि। अनि त्यति बेला मलाई के लाग्यो भने होइन, मेरो परिवार के हो त, भोलि मैले चाहेर पनि यो परिवार र यो समय पाउन सक्दिनँ, उनीहरूलाई टाइम दिन सकिनँ भनेर बरु म एज अ प्रड्युसर गर्छु। बिचमा प्रड्युसर गरेर मैले धेरै टाइम दिन परेन, यसो हेर्न गएँ पुगिहाल्यो होइन। त्यो कारणले गर्दा यो ग्याप गरेँ बिचमा। तर 10 वर्ष ग्याप हुँदाखेरि पनि एज अ डाइरेक्टर तपाईँहरू मिडिया कारणले गर्दा शोभित बस्नेत हराउन चाहिँ पाएन, यसको लागि फेरि पनि धन्यवाद दिन चाहन्छु होइन, हराउन चाहिँ पाएन। र त्यसपछि अब फेरि मलाई चिन्ने त जहाँ गए मैले फिल्म खेलेको छु, कयौँ फिल्म बनाएको छु, तर एज अ डाइरेक्टर शोभित बस्नेत भनेर नै सबले चिन्छ, डाइरेक्टरै नाम लिन्छ। फेरि गर्नुपर्छ भनेपछि एउटा यसरी मिहिनेत गरौँ, शोभित बस्नेत अझ छ है अथवा शोभित बस्नेत गर्न सक्छ है, त्यो शोभित बस्नेत भनेर भन्ने ठाउँमा चाहिँ ओहो शोभित बस्नेत भन्ने होस् है भन्ने चाहनाले गर्दा फेरि गरेको छु। अब चाहिँ धेरै गर्दिनँ होला, वर्षमा एउटा अथवा 2 वर्षमा एउटा गर्छु, तर शोभित बस्नेत निर्देशक भनेर चाहिँ नाम हटाउन चाहन्न, यही हिसाबले गर्दा फेरि आएको छु।
हाम्रो अभिनेताजीलाई दिनु न, अभिनेताजीलाई, सुरजजीलाई।
हजुर
तपाईँको त्यो फिल्मको लास्टको डायलग एकदम राम्रो लाग्यो क्या मलाई, भनिदिनु त एकचोटि,
हजुर, यसको पनि एउटा इन्ट्रेस्टिङ कहानी नै छ। यो लास्टको डायलग पनि मैले स्पोन्टेनियसली नै पाएको थिएँ। यो डायलग भन्दाखेरि चाहिँ मैले भर्खर ट्रेलरमा हेरेँ आफैले बोलेको चाहिँ मलाई पनि त्यो गुजबम आएको थियो कि डायलग हेर्दा चाहिँ र सुन्दाखेरि। Okay, let's go for it. आफ्नै भूमि चाहिन्छ मन खुसी बनाउन, मलाई बाध्यताले, सरी, मलाई अभावको बाध्यताले, sorry I forgot the dialogue, I'll try it again. किन भन्दाखेरि यो स्पोन्टेनियसली पाएको डायलग थियो, त्यही भएर।
एकछिन टाइम लिनु, टाइम। त्यही डायलगलाई नै जोडेर के, त्यही डायलगलाई नै जोडेर होइन, अब त अभावको बाध्यता छैन होला नि, अब नेपालै बस्नुहुन्छ कि फिल्म चलेपछि?
अब हेर्नुहोस्, मैले अघि पनि सोध्नु भएको थियो यो कुरा चाहिँ, फ्युचर त कसैले पनि देखेको हुँदैन, but you should be positive for everything.
बाहिर सोधेको थिएँ मैले।
यदि सबै कुराले भने जस्तो साथ दियो, समय मिल्यो, म चाहिँ नेपाल आउन सधैँ नै रेडी छु। म पछिल्लो समयमा पनि आएकै हो। मुभी गर्नुभन्दा अगाडि चाहिँ मैले ह्यारीकी प्यारीमा अनि फ्यु म्युजिक भिडियोमा पनि काम गरेको थिएँ, त्यो जुन कि अस्ट्रेलियाबाट नेपाली आएर गरेको थियो पनि। र यस यदि अपकमिङ फ्युचरहरूमा राम्रो काम आउँछ भने of course I be here in Nepal.
एउटा कता र कता आरोप लाग्ने गर्छ क्या, नव कलाकारहरू जब आउँछन् नि अनि अलिकति झन् बाहिरबाट आएको छ भने त पैसा छ उनीहरूसँग, हाल्यो होला नि पैसा अनि हिरो बन्यो होला नि भनेर कतै न कतै आइहाल्छ क्या यो, चाहेर नचाहेर, डाइरेक्टली इन्डाइरेक्टली होइन।
हजुर। हजुर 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 हजुर।
यो सामना गर्नु परेको छ कि छैन साथीभाइहरूबाट? तपाईँले तैँले शोभितको फिल्ममा हालिस क्या हो पैसा केटा भनेर?
छैन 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 छैन, किनभने I have been lucky enough, त्यस्तो कुराहरूबाट चाहिँ गुज्रिनु चाहिँ परेन। र फेरि पनि भन्छु, लक्की नै हो म चाहिँ शोभित बस्नेत सरको अन्डरमा काम गर्नु पाउनु भनेको, किन भन्दाखेरि उहाँ जस्तो दिग्गज यति वर्षदेखि सिनेमा इन्डस्ट्रीमा लागेको व्यक्तित्व र आफूले उहाँको छत्रछायामा काम गर्नु पाउँदाखेरि चाहिँ ओभरवेल्म। हामी जस्तो नयाँ कलाकारलाई चाहिँ एउटा पाथ देखाएर आफ्नो डिरेक्सनमा हामीलाई हिँडाउनु भनेको नि it's a big thing.
यसमा थप।
यसमा अनुपजीको सानो मलाई भनिदिनु मन लाग्यो, नेपालमा भए त्यो कुरा हुन सक्थ्यो होला, अस्ट्रेलिया हो जसमा यसका निर्माताहरू यस्तो यस्तो छन् कि धुरन्धर चारजना है होइन, उहाँहरू नेपाली चलचित्रलाई यसरी लाग्नु भएको छ, साथ दिनुभएको छ, अझ गरौँ भनेको छ। सायद उहाँहरू चारजनाको बारेमा हाम्रो राजन घिमिरेलाई अझ बढी थाहा होला, यहाँ अगाडि हुनुहुन्छ होइन। यस्ता व्यक्तिहरू छ, उनीहरू चाहिँ उहाँहरू जतिजनाले काम गरेको छ उहाँहरूलाई अझ यो फिल्मबाट उहाँहरूलाई के के गरिदिएको छ त्यो पछि थाहा होला, यो भन्ने कुरो पनि भएन। तर उनीहरू एकदम गजब थियो मान्छेहरू चाहिँ, हाम्रो रञ्जितजी, सन्तोषजी, प्रदीपजी, हाम्रो लक्ष्मणजी।
हजुर, त्यही नायिकाज्यूले थप्नु न त्यही कुराहरूमा के थप्नु
के भन्ने भन्नुहोस् त?
पैसा हाल्थ्यो र हिरोइन भयो भन्ने प्रश्न।
सन्तोष तिवारी जस्तो मान्छे प्रड्युसर हुँदाखेरि, रञ्जित शाह जस्तो, लक्ष्मण सापकोटा जस्तो प्रड्युसर हुँदाखेरि पनि हामीले पैसा हाल्छौँ त।
हजुर ठिक छ, आज क्लियर हो नि होइन सबको अगाडि?
हजुर, क्लियर भयो।
होइन, एउटा एउटा छ प्रश्न गरिहालौँ न शोभितजी। जस्तो नि तपाईँको फर्स्ट फिल्म राजकुमार थियो होइन, त्यो 50-51 सालको कुरा होला है। त्यति बेला तपाईँ कति 19 वर्ष हुनुहुन्थ्यो हो?
वर्ष म अहिले त्यति बेला कति वर्ष थिएँ थाहा छैन, अहिले चाहिँ 30 वर्ष छु।
त्यति बेला पनि तपाईँलाई एकदम धेरै नपत्याएर होइन, टिमकै मान्छेले एकदम नपत्याएर हेपेको कथाहरू थियो अरे क्या, एकदम धेरै हेपेका थिए अरे क्या, यस्तो फुजेले पनि फिल्म डाइरेक्सन गर्छ र भनेर होइन। आज त अघि तपाईँले भन्नुभयो नि, म मिडियाको कारणले बाँचेको छु, गरेको छु। तपाईँ कहिलेकाहीँ इन्टरभ्यूमा पनि भन्नुहुन्छ म सारा फिल्मको प्रिमियर सोमा जान्छु, हरेक फिल्मको ट्रेलर, गीत, सारा पोस्टर सेयर गर्छु, तर मेरो कसैले गरिदिँदैनन् होइन। एउटा तपाईँको मनभित्रको भावना भन्नुहोस् त आज रियल्ली नढाँटिकन।
अनि यसको त्यो पोस्टर सेयर गर्दैन भन्दाखेरि एउटा यस्तो छ, म हरेक फिल्मको प्रिमियरमा बोलाएसम्म जसरी पनि जान्छु, हरेक फिल्मको पोस्टरहरू सेयर पनि गर्छु। यसको मतलब यो होइन कि उहाँहरूले मेरो गरोस् भनेर, किनभने मैले कुनै पनि त्यो फिल्मको व्यक्तिलाई मैले सपोर्ट गरेँ होइन, मैले नेपाली चलचित्रलाई सपोर्ट गरेँ हो। कुनै पनि फिल्मको ट्रेलर सेयर गर्दा, कुनै पनि प्रिमियरमा गएर त्यो फिल्मको बारेमा बोल्दाखेरि मैले त्यसको प्रोड्युसर डाइरेक्टरलाई सहयोग गरेँ होइन। यो नेपाली चलचित्र हो, यो चलचित्रले गर्दा हामी बाँचेका छौँ, त्यही भएर मैले गर्नुपर्छ जस्तो लागेर मैले गरेँ हो। तर मैले जति गरे पनि तपाईँ रिटर्नमा हेर्नुहोस्, उहाँहरूले चाहिँ कहिले पनि मेरो गरे हुँदैन। किनभने यहाँ कस्तो छ भन्दा मेरो प्रिमियरमा सबैजना आउनु पर्यो, मेरो फिल्मको सबैजनाले सेयर गर्नु पर्यो, मेरो फिल्मको सबैले बोल्नु पर्यो, तर त्यसको फिल्म चाहिँ हामी किन गर्ने? त्यो त्यसकोमा शोभित बस्नेत मात्रै होइन, एकले अर्कालाई हरेकले यसले त्यसको किन गर्ने, यसले त्यसको किन गर्ने मात्रै हाम्रो नेपाली चलचित्र क्षेत्रमा छ। यदि जति पनि हाम्रो चलचित्र क्षेत्रमा के भने अहिले 5-7 हजार मान्छे त कला क्षेत्रमा लागि नै राखेको होला, त्यो सबैजनाले यदि शोभित बस्नेतले जस्तै हरेक चलचित्रको सेयर गर्ने, प्रिमियरमा साथ दिने गर्ने हो भने दर्शकसम्म कुनै पनि फिल्म बनाउनलाई मरिहत्ते गरेर दौडिनु पर्दैन। मिडियाहरूको दुई चारवटा प्रेस मिट साथ र त्यो सम्पूर्ण कलाकार साथ एकअर्कालाई साथ दियो भने नेपाली चलचित्रलाई माथि जानमा कसैले पनि रोक्दैन। तर हामीसँग 99% चलचित्रकर्मीहरू चाहिँ मेरो चाहिँ गर तेरो चाहिँ गर्दैन भन्ने धेरै उदाहरण छ। लास्ट यो एक महिनामा मैले लगभग 15-20वटा फिल्मको सेयर गरेँ होला, 15-20वटा प्रिमियरमा गएर बोली पनि होला फिल्मको बारेमा। तपाईँहरू पल्टाएर हेर्नुहोस्, त्यसका डाइरेक्टर कलाकार कसैले पनि शोभित बस्नेतको चाहिँ सेयर गरे हुँदैन। तर म दुःख मनाउन्न, किनभने मैले उसलाई सपोर्ट गरेँ होइन, नेपाली चलचित्रलाई मात्रै सपोर्ट गरेँ हुँ र जहिले पनि गर्ने पनि छु भन्न चाहन्छु।
अब यो हुँदाहुँदै नि तपाईँ घरसम्म पुग्यो क्या यो प्रवृत्ति? खोइ अरू बेला एकदम एकदम सुन्नु न, एकदम सामान्यभन्दा सामान्य इभेन्टमा तपाईँको सम्पूर्ण परिवारको उपस्थिति रहन्थ्यो, विशेष गरी जयजीको होइन।
त्यो घरसम्म कुरा गर्दा घरमा मेरो एउटा यस्तो छ, घर
आज त खोइ कोही पनि देखिनु भएन, यो त अब घरसम्म आइपुग्यो त हौ।
मलाई एउटा कुरो यही मात्रै थाहा छ कि अहिले यति बेला चाहिँ मैले पिआर बाहेक केही देखाएको छैन। मङ्सिर 26 गते पिआर लाग्दैछ होइन, त्यसैले गर्दा मैले यति बेला यो विनिता भन्नेलाई चिन्छु, सुरजजीलाई चिन्छु, म्याक्सलाई चिन्छु, हाम्रो राइटर डाइरेक्टरलाई चिन्छु र पिआर फिल्म मङ्सिर 26 गते लाग्छ र यही भन्न चाहन्छु। अरू अहिले मैले केही चिनेको छैन, 26 गतेपछि त फेरि को के सबै चिनिहाल्छु। अहिले मैले पिआर मात्रै चिनेको छु भन्न चाहन्छु।
जय किशनलाई चिन्दिनँ भन्नुभयो हो, यस्तै बुझ्यो त।
मैले भनेकै छैन, कसैले पनि भनेको छैन होइन। त्यसले गर्दा मैले पिआर बाहेक यति बेला केही पनि थाहा छैन होइन। पिआर बाहेक थाहा छ, मङ्सिर 26 गते डिसेम्बर 12 मा चलचित्र पिआर आउँदैछ। धन्यवाद।
यो पछिल्लो समयमा चलचित्र क्षेत्रमा मयु भन्ने मेकर अथवा जति पनि स्टार कास्टहरू हुनुहुन्छ, टिकट किन्ने चलन छ। पहिलो सो र पहिलो दिन अलिकति टिकट किनेन भने चलचित्र चलाउन गाह्रो, चलेको देखाउन गाह्रो छ। पिआरले चाहिँ कस्तो टिकट किन्ने चलन कतिको सोच भएको छ, कति लाख छुट्याउनु भएको छ, कोही निर्माता प्रड्युसरहरूले?
होइन, निर्माताहरू यही काठमाडौँ भए छुट्याउँथ्यो होला, अहिले मैले छुट्याउन सकेको छैन किनभने मसँग बजेट छैन। मेरो चाहना के छ भन्दा 26 गतेसम्म तपाईँहरू मार्फत हरेक दर्शकले हाम्रो कलाकारलाई चिनिदिन पर्यो, सुरज पौडेल नायिका, बिन्ता कार्की नायिका भनेर चिनिदिन पर्यो। 26 गतेपछि उहाँलाई छोडिदिन्छु। यदि टिकट किनेर चलन भए सायद जय हो पनि मैले भयङ्कर बिजनेस गर्थेँ होला। जयको जम्मा जम्मा जम्मी तपाईँले अहिले हेर्नु भने 30-32 लाख मात्र व्यापार छ होइन। त्यो पनि मैले त्यसमा पनि अस्ट्रेलियाकै प्रोड्युसर थिए दुईजना, त्यो पनि किन्न सक्थेँ होला अथवा रङ्गीमा किन्न सकिन्थ्यो होला। यो चाहिँ मलाई किन किन लागेन त्यस्तो कि यो होइन। तपाईँले भोलि देखिहाल्नुहुनेछ, बक्स अफिस आएपछि किने हो होइन भन्ने भन्नै पर्दैन।
तर तपाईँले त सुन्नु भएको छ नि।
कसैले पनि किने, मैले छुट्याएको छैन र कसैले पनि किने हुँदैन भने हुन्छ। त्यो किने हो कि होइन भने हामी सबैलाई थाहा हुन्छ, यसको पनि थाहा हुन्छ। त्यतातिर मैले सोचेको पनि थिइनँ, ध्यान पनि दिएको छैन मैले चाहिँ।
जहिले पनि त्यहाँको रमाइलो हुन्छ नि, रमाइलो गरेको या फिर हुन्छ त्यहाँको अलिकति फ्ल्यासी लाइफ मात्रै देखाइरहनु भएको हुन्छ क्या। कारण के हो त्यो पनि म बुझ्न चाहन्छु होइन। आफ्नो दुःखलाई चाहिँ, आफ्नो वेदनालाई चाहिँ विदेशमा गइसके पछाडि चाहिँ होइन भनेर देखाउनलाई किन हिचकिचाइन्छ र विदेश गइसकेपछि मात्र आफ्नो देशलाई किन बढी माया देखाइन्छ, त्यो पनि म सुन्न चाहन्छु।
Thank you for the question. कस्तो हुन्छ भन्दाखेरि चाहिँ एक त आफ्नो भूमि छोडेर जानु नै एउटा ठुलो कुरा हो र त्यही माथि पनि आफ्नो प्यारेन्ट्सलाई छोडेर गइसकेपछि यतिकै नै गाह्रो हुन्छ र त्यही पनि फर्दर स्टडीको लागि चाहिँ विदेशमा। अब म चाहिँ अस्ट्रेलियामा बसेको भएर अस्ट्रेलियाकै कुरा गरौँ। अब अस्ट्रेलियामा चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ as a human, as a मान्छेले चाहिँ आफ्नो व्यथा र पीडा चाहिँ कहिले पनि देखाउँदैन जस्तो लाग्छ। पर्सनली मैले पनि कहिले पनि देखाउँदैन, मलाई यस्तो भयो, मलाई यस्तो भइरहेको छ, मैले पनि मेरो मुवा बुवालाई कहिले पनि देखाएन। तर अफकोर्स यस पीडा चाहिँ सबैलाई हुन्छ। र सोसियल मिडियामा चाहिँ अब कस्तो हुन्छ भन्दाखेरि अब बाबुआमा एकातिर, छोराछोरी एकातिर होइन। र त्यो भइसकेपछि चाहिँ अब बाबुआमालाई आफ्नो छोराछोरीको कति पीडा हुन्छ भन्ने कुरा त I think I can explain that thing. त्यही भएको हुनाले पनि होला सायद मोस्ट अफ the पिपुलले चाहिँ आफ्नो घुमेको, रमाइलो गरेको मात्रै हाल्नुहुन्छ होला प्लेटफर्ममा चाहिँ, सोसियल मिडियामा स्पेसल्ली। र आफ्नो दुःख देखाइराख्नु पनि हुँदैन, दुःखलाई लड्ने हो र दुःखको अगाडि बढ्ने हो। दुःख भन्ने कुरा चाहिँ लाइफमा सबैलाई हुन्छ। Problem is always there, pain is always there. त्यसलाई नै ओभरकम गरेर हिँड्ने हो। जे कुराको पनि आफ्नो लाइफ स्टाइल हुने हो, लाइफ स्टाइल बनाउने हो। र दुःख, पीडा, पेन जहिले पनि हुन्छ हामीलाई, त्यो कुराको चाहिँ बानी मात्रै बसाल्ने हो। बानी बनिसकेपछि चाहिँ त्यही नै लाइफ स्टाइल भन्छ। एज अ पर्सनली मैले पनि त्यही कुरालाई लिएर हिँडेको र आजको दिनसम्म आइपुग्दा 14 वर्ष भयो अस्ट्रेलिया बसेको। I have been managing myself very well.
विदेश गइसकेपछि मात्र किन नेपालको माया देखिन्छ?
विदेश गइसकेपछि होइन, नेपाल हुँदा पनि नेपालको त माया भइहाल्छ, तर आफ्नो भूमि छोडेर गइसकेपछि त्यहाँ चाहिँ अलिकति डिफ्रेन्ट पाइन्छ। इन्भाइरोमेन्ट मिल्दैन, लाइफ स्टाइल मिल्दैन, काम गर्ने तरिका मिल्दैन, अनि फर्स्ट थिङ फर्स्ट त भाषै मिल्दैन। अब आफ्नो देश भनेको आफ्नो देश नै हुन्छ, आफू जन्मेको भूमि, आफू जन्मेको माटो सबैलाई प्यारो हुन्छ। अब यहाँ हुँदाखेरि चाहिँ कस्तो भन्दाखेरि अलिकति देखाउन नसक्ने मात्रै हो र त्यहाँ देखेपछि चाहिँ, त्यहाँ विदेशमा गइसकेपछि चाहिँ अलिकता चाहिँ कुरामा चाहिँ निक्लिने कुरा चाहिँ हो आफ्नो देशको माया। आफ्नो देशको माया त सबैलाई नै हुन्छ, जिन्दगीभर हुन्छ, अन्तिम साससम्म हुन्छ।
धन्यवाद प्रश्नको लागि। अस्ट्रेलिया जान चाहिँ ग्ल्यामर हुनलाई मात्र होइन, सङ्घर्ष गर्नको लागि गइन्छ र हामीले सङ्घर्ष गर्दै गर्दाखेरि अब महिनामा एकचोटि घुमेर फोटो हाल्दा पनि सोसल मिडियामा चाहिँ वा देखिन्छ, तर त्यस्तो होइन। पीडा एकदमै हुन्छ, तर पीडा देखाइँदैन, किनकि हामी घरबाट आफ्नो बाबुआमादेखि टाढा बसेका हुन्छौँ। कसरी पीडा देखाउनु? पीडा देखायो भने त घरको परिवारलाई गाह्रो हुन्छ, आफन्तहरूलाई पनि गाह्रो हुन्छ। त्यही भएर चाहिँ पीडा देखाउन मन लाग्दैन। अनि जन्मभूमि किन प्यारो हुँदैन? जन्मभूमि प्यारो हुन्छ, जति टाढा त्यति माया गाढा भन्ने हुन्छ नि, त्यही भएर हामी टाढा हुन्छौँ। त्यही भएर नि आफ्नो देशप्रति र फ्यामिलीप्रति एकदमै धेरै माया हुन्छ। धन्यवाद।
ओके, सो तपाईँले अघिसम्म अनुप दाई, अब अनुप दाईले कुरा गर्दाखेरि तपाईँले पहिल्यैदेखिबाट नयाँ कलाकारहरू लिइ नै रहनु भएको त्यो सर्कमस्टान्सेस हामीले सुनि नै राख्यौँ होइन। अहिलेको टाइममा आएर चाहिँ तपाईँ आफैले पनि फिल्म इन्डस्ट्रीबाट चाहिँ सपोर्ट नआइरहेको सिचुएसनमा चाहिँ नयाँ कलाकार लिनुको बाध्यता चाहिँ तपाईँलाई चाहिँ भएका स्टार्सहरूले नपत्याएर हो कि भन्ने एउटा प्रश्न चिन्ह पनि आउन सक्छ, त्यो पनि सुन्न चाहन्छु म।
त्यो त हुँदैन, कलाकारले नपत्याएको हुँदैन, किनभने योभन्दा अगाडि जय होमा त सबै राम्रै कलाकार थिए, के के अधिकारी, अर्पण थापा, माउसे गुरुङ, निशाजी, सलोन सबैजना राम्रै थिए, नपत्याएको होइन। यसको कथाको लागि नै मैले जुन त्यो बेस एउटा नेपाल अस्ट्रेलियामा भएको भएर तिकै मान्छे ल्याउँ र नयाँलाई एकचोटि ब्रेक दिउँ भनेर हो। र त्यसपछि थाहा भयो कि नयाँलाई अलिकति ल्याएपछि अगाडि अहिले मलाई चाहिँ गाह्रो भएको छैन, किनभने मिडियाहरूले यसरी यसलाई फलो गरिदिनु भएको छ, जसले गर्दा हाम्रो वितरक साथीहरू, प्रदर्शक साथीहरूले मलाई साथ नै दिनुभएको छ। तर मेरो अनुभव के हो भन्दा मलाई अलिकति गाह्रो छ भने कोही नयाँ मान्छेले नयाँ मान्छे ल्यायो भने त त्यसले त ठाउँ नै नपाउने रहेछ कतैबाट नि जस्तो मलाई लाग्यो हो होइन। मलाई त गाह्रो भएको छैन, खालि मैले भन्न चाहेँ नयाँ मान्छे यदि आउँदा सबैजनाले साथ दियो भने अझ हामीले ट्यालेन्ट मान्छेहरू भेट्न सक्छौँ र एउटै अनुहारमा बारम्बार हरेक क्यारेक्टर किन हेर्दाखेरि विभिन्न मान्छेबाट हेरौँ न जस्तो लाग्न सक्छ भन्ने हो होइन। हुन त अहिले धेरै फिल्महरू स्टारभन्दा कलाकारले चल्न थालेको छ होइन। त्यसले गर्दा यस म नयाँ जहिले पनि ल्याउँछु, अझ साथ भयो भने अझ ल्याउन सक्छु भन्ने चाहिँ मेरो विश्वास हो भन्न खोजेको मैले चाहिँ।
तपाईँले अब जस्तै योभन्दा अगाडि म्युजिक भिडियोहरू पनि गरिसक्नु भएको भनेर सुनिँदाखेरि चाहिँ फिल्म इन्डस्ट्रीसँग काहीँ न काहीँ एक हिसाबले लगाव रहेछ र काम गर्ने इच्छा रहेछ भन्ने पनि देखियो।
हजुर,
तपाईँ आफैले चाहिँ टिमलाई अप्रोच गर्नुभयो कि भएन या फिर अरू टिमलाई अप्रोच गर्नुभयो कि भएन?
त्यस्तो अप्रोच त गरेको छैन। मैले भने अघि नै पनि I have been lucky for that thing, किन भन्दाखेरि त्यो प्रतिको लगाव भएर नि उहाँले चाहिँ ममा केही देखेर नि I think approach गर्नुभएको होला पछिल्लो समयको कामहरू पनि जस्तो लाग्छ मलाई चाहिँ।
कस्तो रहेछ शोभित बस्नेतसँग काम गर्न पाउँदाको त्यो अनुभव एकचोटि सुन्न मन लाग्यो कि मलाई।
शोभित बस्नेत सरसँग काम गर्न पाउँदाको अनुभव एकदमै राम्रो, एकदमै फ्यामिलियर हुनुहुन्छ। अनि सर्वप्रथम हाम्रो टिम सबैजना एउटा परिवार जस्तो थियौँ, त्यही भएर उहाँको डिरेक्सनमा काम गर्न पाउँदा चाहिँ उहाँले राम्रोसँग डिरेक्सन गर्नुहुँदो रहेछ। म चाहिँ एकदमै डराउने मान्छे, अलिकति डरपोक, अनि उहाँले चाहिँ म जस्तो मान्छेलाई त लाइक डिरेक्ट गरेर पछि हेर्नुहुन्छ हजुरहरूले मुभी पुरै, अब ट्रेलरमा अलि देखाएको छैन होला। राम्रो डिरेक्सन गर्नुभएको छ।